बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा म तपाईको अगाडि जुन विषयमा चर्चा गर्नेछु त्यो विषय हो रमजान महिनाको स्वागत कसरी गर्ने। रमजान महिना एउटा महत्त्वपूर्ण, उन्नतिपूर्ण, बरकतवाला महिना हो। त्यसले गर्दा यस महिनाको लागि हामीले यस महिनालाई आउनुभन्दा अघि नै तयार भई यसको स्वागत गर्नुपर्छ। कुनै पनि महत्त्वपूर्ण अथवा उन्नतिपूर्ण आफ्नो महत्त्वपूर्ण कामको लागि हामीले त्यो काम गर्नुभन्दा पहिले नै त्यसको लागि तयारी गर्छौँ। त्यसै गरी यस महिनाको पनि एउटा महत्त्वपूर्ण महिना हो। यसको लागि पनि हामीले यस महिनालाई आउनुभन्दा अघि नै हामीले तयारी गर्नुपर्छ, तयार हुनुपर्छ। त यस महिनाको तयारी गर्नलाई हरेक मुस्लिममाथि अनिवार्य हुन्छ कि त्यसले यस महिनालाई आएमा त्यसले ती हरेक कर्मलाई, ती हरेक पुण्य र हरेक काम गर्ने तयारी गरोस्, जुन कर्मले गर्दा त्यो अल्लाहको नजिकको व्यक्ति हुन्छ। त्यसले गर्दा र यो साथसाथै व्यक्तिमाथि, अल्लाहको भक्तमाथि, हामी सबैमाथि यो कुरो पनि अनिवार्य हुन्छ कि हामी हरेक किसिमको पाप, हरेक किसिमको नराम्रो, हरेक किसिमको दुष्ट कामहरूदेखि हामीले टाढा हुनुपर्छ, त्यसलाई त्याग दिनुपर्छ। त साथीहरू, हामीमाथि र हरेक मुस्लिममाथि यो कुरो अनिवार्य हुन्छ। यो पवित्र महिना आएमा त्यस महिनामा हरेक किसिमको राम्रो काम गर्ने प्रति उत्साह आफ्नो मनमा ल्याउनु पर्छ। हामीले हरेक राम्रो काम गर्ने उद्देश्यले अगाडि बढ्नुपर्छ यस महिनामा। र विशेष गरी अल्लाहको प्रसन्नता प्राप्तिको लागि, अल्लाहको खुसी पाउनको लागि हामीले यो कामहरू गर्ने आफ्नो मनमा आँट राख्नुपर्छ, आफ्नो मनमा उत्साह ल्याउनु पर्छ। र किन नहोस्, किनकि रमजानको पहिलो रातिदेखि नै हदिसमा आउँछ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इजा कान अव्वलु लैलतिन मिन शहर रमजान सुफ्फिदति शयातीन व मरदतुल जिन्न। जब पहिलो राति नै हुन्छ रमजान महिनाको, जुन दिन चन्द्रमा देखाले अथवा शाबान महिनाको 30 दिन पुरा हुनाले रमजान महिना प्रवेश भइसकेको पुष्टि भइहाल्छ, त्यही दिनदेखि, त्यही रातिदेखि नै पुकार्नेवालाले नबी साहबले भन्नुभयो कि त्यही दिनदेखि शैतानहरूलाई थुनामा थुनिदिइन्छ र यसै गरी उपद्रवी जिन्नहरूलाई पनि तिनीहरूको साथै शैतानहरूकै साथमा तिनीहरूलाई पनि थुनिदिइन्छ र यसै गरी नरकका सबै ढोकाहरू बन्द गरिदिइन्छ र ती ढोकाहरूमध्ये कुनै पनि ढोका पुरै रमजानभरि कुनै पनि ढोका खोलिँदैन र स्वर्गका सबै ढोकाहरू खोलिदिइन्छ र पुरै रमजानभरि स्वर्गको कुनै पनि ढोका बन्द गरिँदैन हो। र त्यही दिनदेखि वयुनादी मुनादिन, र एउटा पुकार्नेवालाले त्यही रातिदेखि नै पुकार्न थाल्छ। के पुकार्छ? या बागियल खैर अकबिल, हे भलाइ र पुण्य कार्य गर्ने व्यक्तिहरू, पुण्य कार्य गर्ने व्यक्ति अगाडि बढ, पुण्य र राम्रो काम गर्नको लागि, अल्लाहको प्रसन्नता प्राप्तिको लागि तिमी अगाडि बढ। वया बागिय शर अक्सिर, र हे उपद्रव, नराम्रो पापहरूप्रति चाहना राख्ने व्यक्तिहरू हो, सुन, तिमीहरू अब त कम्तीमा छोडिहाल, पाप गर्नु छोडिहाल, पापलाई त्याग देऊ। यो पुकार्नेवाला त्यही दिनदेखि, त्यही रातिदेखि नै पुकार्न थाल्छ। त हामीमाथि पनि अनिवार्य हुन्छ कि हामी त्यस पुकार्नेवालाको पुकारलाई हामी स्वीकार गरौँ, आफ्नो मनले स्वीकार गरौँ। रमजान महिना र अन्य महिनाहरूलाई एक जस्तै आफ्नो अवस्था बनाएर नराखौँ, बरु आफ्नो मनमा बेसरी नै अल्लाहको प्रति डर र अल्लाहको दयाको हामी पात्र बन्ने र अल्लाह हामीमाथि दया गरून्, यस चाहनाको साथ हामीले यस रमजान महिनाको स्वागत गर्नुपर्छ। किन? र यसै गरी यस महिनामा विशेष रूपले योलाई हामीले थाहा गर्नुपर्छ, हाम्रो जीवन थोरै छ र यस संसारबाट जानु एकदम नजिक छ। कहिले आएर मृत्युले हामीलाई समातिहाल्छ हामी कसैलाई थाहा छैन। त्यसले गर्दा हामी हरेक मुस्लिम हरेक व्यक्तिमाथि यो अनिवार्य हुन्छ कि रमजान महिनाको स्वागत पुण्य गर्ने प्रति आफ्नो मनमा उत्साह ल्याएर अगाडि बढ्ने एउटा भावनाले कि पुण्य गरेर अगाडि बढ्नुपर्छ। हाम्रो जीवनको कुनै ठेगाना छैन, त्यसले गर्दा हामीले यसप्रति चासो राख्नुपर्छ। यस महिनामा हामीले यो पनि याद राख्नुपर्छ कि यो महिना आएमा यो वर्ष त हामीले अल्हम्दुलिल्लाह अल्लाहको कृपाले पायौँ, तर सायद आउने अर्को वर्षको रमजान महिना खै हामीलाई प्राप्त हुन्छ कि हुँदैन। हामीले त्यस महिना आउने वर्षको रमजान महिना पाउँछौँ कि पाउँदैनौँ। कतिपय साथी हाम्रो यस्तै होला, हामी सँगै बसेर इफ्तारी गरेको होला, गएको महिनामा अथवा विगत रमजानमा हामीले सँगै बसेर इफ्तारी गरेको होला, तर उनीहरू आज साथमा छैनन्। कोही आफ्नो देश छोडिसकेछ त कोही यो संसार छोडिसकेको होला। साथीहरू, यो मनमा हामीले राखेर यस महिनाको स्वागत पुण्यप्रति हामीले चासो देखाएर अगाडि बढ्नुपर्छ। यसै गरी यस विशेष महिनामा हामीले अन्य मानिसहरूलाई शिक्षा दिने, जुन सिकेका छौँ त्यो सिकाउने, राम्रो कामप्रति अरूलाई पनि उत्साहित पार्ने हाम्रो मनमा र हाम्रो एउटा यो कर्म र पुण्य कार्य मानेर यसलाई हामीले गर्नुपर्छ। यसै गरी हामीले आफ्नो मनको, आफ्नो मुखको, आफ्नो जिब्राको र यसै गरी आफ्ना अङ्गहरूको, आफ्नो शरीरको हरेक अङ्गको जुन कार्यहरू छन् ती सबै कार्यहरूको सुधार गर्नुपर्छ। जुन ठाउँ र जुन कार्यको लागि अल्लाहले हामीमाथि यति ठुलो आफ्नो कृपा गरेर हामीलाई सुस्वस्थ हामीलाई बनाउनु भएको छ अथवा यो सबै अङ्गहरू दिनुभएको छ, त्यो हरेक अङ्गको एउटा स्थान छ र त्यो स्थान अल्लाहले दिएको आदेश अनुसार त्यसलाई त्यही स्थानमा राख्नु अनिवार्य हुन्छ। हामीले यो विचार गर्नुपर्छ। यसै गरी मात्र आफूले जानेर आफूले व्रत बसेर मात्रै होइन, अरूलाई पनि यस राम्रो कार्यतिर, पुण्य कार्यतिर हामीले आह्वान पनि गर्नुपर्छ। र यसै गरी हामीले नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत, नबी सल्लल्लाहु अलैहि वसल्लमको तरिका र सुन्नतलाई हामीले आफूले कर्म गरेर अरूलाई पनि त्यस सुन्नततर्फ आह्वान गरेर प्रयास गर्नुपर्छ कि पुण्य कमाउँ हामी र यसै गरी सुन्नतलाई जिउँदो पारौँ। र कुरानको तालिम दिनु, कुरानको शिक्षा दिनु र कुरान सिक्नुमा विशेष रूपले यस महिनालाई हामीले विशेषित पार्नुपर्छ। खास गरी कुरान सिक्ने र सिकाउनेमा हामीले यो महिनालाई दृढ मानेर आफ्नो मनबाट कि कुरान सिक्छु र अथवा सिकाउँछु, यो दृढता मनमा राखेर यस महिनाको स्वागत गर्नुपर्छ। किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, व खैरुन नास अनफाउहुम लिन्नास, कि मानिसहरूमध्ये सबभन्दा उत्तम व्यक्ति ती हुन् जुन मानिसहरूले अरू अन्य मानिसहरूलाई लाभ र फाइदा पुर्याउँछन्। भन्नाले यो उद्देश्यले हामीले यस महिनाको स्वागत गरी यस महिना आउने पहिल्यै हामीले त्यसको तयारी गर्नुपर्छ, हामीले त्यसको सेड्युल बनाउनु पर्छ। मैले कुन दिन कुरान कति पढ्छु र अरूलाई कतिजनालाई मैले लक्षित पारेर कतिजनालाई मैले चाहिँ कुरानको ज्ञानमा अरूलाई पनि सिकाउँछु। यसै गरी मुस्लिम हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू, महिना, रमजान महिना, यो पवित्र महिना आउनुभन्दा नै पहिले नै हामीले आफ्नो हिसाब किताब, आफ्नो गरेको कर्मको हिसाब किताब गर्नुपर्छ। हामीले आफ्नो आध्यात्मिक रूपले हामीले आफ्नै मनमा विचार गरेर कि मैले यति वर्ष आफ्नो जीवनको आफ्नो उमेर यति मैले कटाइसकेँ, तर यस उमेरमा मैले कहाँसम्म पुण्य गरेँ होला, कतिको पुण्य मैले गरेँ र कतिको पाप मैले गरेको होला। र त्यस हिसाब गर्नाले फाइदा यो हुन्छ कि सायद हाम्रो पुण्य थोरै निस्किन्छ, हाम्रो पाप धेरै निस्किन्छ र त्यो पाप निस्किनाले हाम्रो मनमा एउटा भाव उत्पन्न हुन्छ कि हामीले यसको क्षमा अल्लाहसित माग्नुपर्छ, अल्लाहसित हामीलाई आफूले गरेको पापहरूको प्रायश्चित गर्नुपर्छ, हामीले पश्चाताप गर्नुपर्छ। अल्लाहले उमर रजियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि हासिबु अनफुसकुम कब्ला अन तुहासबु, महाप्रलयको दिन, लेखाजोखा लिइने दिन आउनुभन्दा अघि नै यस संसारमै तिमी सबै आफ्नो हिसाब गरिहाल, मैले कतिको पुण्य गरेको छु, मैले कतिको पापमा आफ्नो जीवन कटाएको छु। र त्यसले गर्दा जरुरी छ कि जब हामीले हिसाब गर्छौँ आफ्नो पुण्य र पापको भने पाप धेरै निस्क्यो भने हामीमाथि अनिवार्य छ कि हामी पश्चाताप र तौबा पनि गरौँ। पश्चाताप गर्नाले अल्लाह धेरै प्रसन्न हुनुहुन्छ। अल्लाहले भन्नुभएको छ पवित्र ग्रन्थ कुरानमा, या अय्युहल्लज़ीना आमनु तुबु इलल्लाहि तौबतन नसुहा, हे मोमिनहरू, हे इमानवालाहरू, तुबु इलल्लाह, अल्लाह समक्ष तिमी तौबा गर, पश्चाताप गर, आफूले गरेको पापको क्षमा याचना गर अल्लाहसित। अल्लाहले आदेश दिँदै अन्यलाई होइन, मोमिनहरूलाई, हामी मुस्लिमहरूलाई अल्लाहले आदेश गर्नुभएको छ। त्यसले गर्दा जरुरी छ, अनिवार्य छ कि हामी अल्लाह समक्ष आफ्ना पापहरूको क्षमा मागौँ, अल्लाह समक्ष पश्चाताप गरौँ। र यसै गरी त्यो पश्चाताप गर्दाखेरि निस्वार्थ अर्थात् शुद्ध मनले पश्चाताप गर्नुपर्छ। यो नहोस् कि आज मैले गरेको पाप हे अल्लाह मलाई क्षमा गरिदिनुहोस् र मनमा एका कुनामा एउटा यो पनि होस् कि यदि फेरि आगामी जीवनमा कुनै यस्तो अवस्था आयो भने बाध्यताले गर्दा म गरिहाल्छु। होइन, त्यो फेरि पश्चाताप भनिँदैन त्यसलाई। पश्चाताप भनेको हो कि कम्तीमा गर्दै गरेको पापबाट व्यक्ति निस्किहालोस्। पश्चाताप गर्दाखेरि मनमा यो कुरो होस्, अठोट नियत होस् कि म अब आगामी दिनमा कहिले पनि यस्तो पाप म गर्दै गर्दिनँ। र यसै गरी त्यो आफूले गरेको पापप्रति त्यो शर्मिन्दा होस्, लाज होस् त्यसलाई। यो नहोस् कि मैले त्यो बरु घमण्डले अथवा आफ्नो क्रूरताले गर्दा अरूको अगाडि बयान पनि गर्ने गरोस्, हो पहिला म त यो गरेको पाप थिएँ, म त एकैछिनमा यो गरिहाल्थेँ, तर अहिले सबै मैले त्याग दिएछु। होइन, त्यो भन्नाले यो लाज मानिँदैन र यो तौबाको निशानी पनि होइन। तौबा र पश्चातापको निशानी हो कि व्यक्तिले आफ्नो पापलाई जतिखेर त्यसलाई याद आउँछ, त्यसले बारम्बार त्यो याद आएमा त्यो पापप्रति त्यो आफैमा शर्मिन्दा हुन्छ, आफैमा लज्जित हुन्छ। त्यो हो पापको के अरे प्रायश्चितको र यसै गरी तौबा पश्चातापको निशानी हो यो। र पश्चाताप गर्नाले धेरै महत्त्व दर्शाइएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अत्ताइबु मिन जम्ब कमन ला जम्ब लह, कि पापबाट पश्चाताप गर्नेवाला व्यक्ति आफ्नो पश्चाताप गर्नाले त्यो यस्तो भइहाल्छ जस्तो कि त्यसले कहिले पनि पाप गरेकै थिएन, अथवा त्यस व्यक्ति सरह भइहाल्छ जुन व्यक्तिको पापै छैन, भन्नाले पाप गरेकै जसले छैन त्यस्तै भइहाल्छ। भन्नाले तौबा गर्नाले, पश्चाताप गर्नाले पापहरू क्षमा भइहाल्छन्, तर शुद्ध मनले पापको पश्चाताप हुनुपर्छ, अल्लाहको समक्ष हुनुपर्छ, अल्लाहको अगाडि हुनुपर्छ, अल्लाहसित क्षमा याचना माग्ने विशेष तरिकाले निधो गरी त्यसको चाहना हुनुपर्छ। त्यसै गरी यो पवित्र महिनामा यसको स्वागत गर्ने साथै हामीले हरेक किसिमको पापबाट टाढा भइहाल्नु, जोगिनु पर्छ यो महिनामा विशेष रूपले, किनकि यो महिनामा जहाँ पुण्यलाई कैयौँ गुणा त्यसको पुण्य बढाइदिन्छ, एउटा पुण्य कार्यको पुण्य चाहिँ कैयौँ गुणा बढाएर मिल्छ। त्यसै गरी याद राख्नुहोस्, एउटा पाप यदि गरियो भने त्यसको पाप पनि त्यत्तिकै महत्त्वपूर्ण, त्यत्तिकै ठुलो भइहाल्छ। जुन प्रकार पुण्य, एउटा पुण्य गरेको सट्टामा अल्लाहले 10 देखि 700 गुणासम्म त्यसको पुण्यको बदला दिनुहुन्छ, त्यो कार्यको पुण्य दिनुहुन्छ। त्यसै गरी यदि कुनै एउटा पाप गरियो भने जाने बुझेर त्यो पापको पनि त्यत्तिकै ठुलो पाप हुन्छ, किनकि जुन समय हाम्रो पुण्य गर्ने ठाउँ थियो त्यो पुण्य हामीले गरेनौँ तर पाप गरियौँ भने हाम्रो पुण्यको जति पनि महत्त्व थियो त्यो चाहिँ माइनस भएर पापतिर गयो भन्नाले कति पुण्यबाट हामी वञ्चित भयौँ। त्यसले गर्दा पापको पनि यसमा ठुलो पाप भइहाल्छ। जस्तो कि एउटा पुकार्नेवालाले, मैले सुरुमै भने, पुकार्नेवाला रमजान महिना आउने बित्तिकै पुकार्नेवालाले पुकार्ने गर्छ अल्लाहको तर्फबाट कि हे पुण्य, हे भलाइ चाहनेवाला व्यक्ति, तिमी भलाइको काममा, पुण्यको काममा अगाडि बढ, र हे बुराई अर्थात् पाप चाहने व्यक्ति, नराम्रो गर्ने व्यक्ति, पाप गर्ने व्यक्ति, तिमी हे गर्ने व्यक्ति, अब त रमजान महिना आइसक्यो, अब त्यसलाई छाडिदेऊ, अब छाडिदेऊ भन्नाले रमजानको महिना आएमा विशेष रूपले हामीले यो गर्नुपर्छ। र यसै गरी रमजानको महिनामा विशेष रूपले धेरैभन्दा धेरै समय मस्जिदमा बिताउने प्रयास गर्नु, मस्जिदमा बिताउने प्रयास गर्नु, किनकि खैरुल बिका अल मसाजिद आउँछ कि सबभन्दा उत्तम राम्रो ठाउँ मस्जिद हो। वा शर्रुल बुका अल अस्वाक, शर्रुल बिका अल अस्वाक, र सबभन्दा नराम्रो घृणित ठाउँ चाहिँ बजारहरू हुन्। त्यसले गर्दा रमजान महिनामा आएर धेरै समय आफ्नो बजारमा, मार्केटहरूमा नबिताउनु, बरु धेरै समय मस्जिदमा बिताउने प्रयास गर्नु। र यी कुराहरू साथै म तपाईहरूसित आजको यस श्रृङ्खलामा बिदा चाहन्छु। अल्लाहसित प्रार्थना गर्दै कि हे अल्लाह, हामीलाई रमजान महिना प्रदान गर्नुहोस्, पाउने साहस दिनुहोस् र यसै गरी रमजान महिना आएपछि हामीलाई विशेष रूपले मनलाई तयार पारेर शुद्ध मनले हामीलाई धेरैभन्दा धेरै त्यसमा उपासना, इबादतहरू, कुरान पढ्ने, कुरान पढाउने, अल्लाह र उनको रसुलको ज्ञानहरू सिक्ने र अरूलाई सिकाउने र हरेक प्रकारको पुण्य गर्ने, दान पुण्य गर्नेहरू साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।